हो, त्यो सिस्नो ए परे टिप्नु न खोलामा। कहाँ यता देखेको बङ्गाले?
कता त नि?
यिनीहरू पो, यिनीहरू त भारी पुग्छ त यार।
अनि के त एकछिनमा।
अलिक तल हिँड्नु, तल अलिक परतिर। भोटे बङ्गा र म चाहिँ अब सिस्नो टिप्दैछु। खोलामा जाउँ न, अनि खिदीमा चाहिँ सिपुम जाऊँ न। अनि चाहिँ नि अब हामी चाहिँ सुँगुरको चारोको लागि अल्छीले अभाव श्रमले समृद्धि, होइन त बङ्गा?
के भएर रिङ्गटा लाग्यो त? हो त।
हामी श्रम गर्दैछौँ। चाहिँ नि मेरो बङ्गा काकालाई दुःख हुँदैछ होला, दुःखी मन त भएको छैन नि तपाईँको।
क्षितिजै नि।
आउनु आउनु, भरे टिप्दै आउनुपर्छ क्या यता, अलिकति टिप्यो भने पुग्छ क्या। अहिले चाहिँ हामी अब यो खोला खोल्सीतिर जाँदैछौँ, होइन त बडे बङ्गा?
हो नि, हामी गइँदैछ।
ल अब हामी पर पुगेपछि टिप्छौँ सिस्नो। यस्तोहरू टिप्नु पर्ने हो खास चाहिँ, तर यिनीहरूले पुग्दैन क्या यस्तोहरू चाहिँ। यो त काट्नै पर्छ होला हौ बङ्गा, यिनीहरू त अलिक के त टिपौँ कि के हो?
के? पर खोला रहेछ, टिप्दै आउनुहोस्।
ल ल ल ल, भोटे बङ्गाले भन्नुभयो नि त पल्लोबाट टिप्दै आउनुपर्छ भनेर। यतै थुप्रो रहेछ बङ्गा, भ्यार्दा केही छैन पुग्छ होला।
हो नि,
यसपछि हो, यसपछि हामी कहाँ जान्छौँ भन्नु त?
सुकिरहेको सोहोरी लाउनु अनि चोकतिर।
हो, बुक्तोङमा गएर चाहिँ नि हामी त्यहाँ धुम मचाउँछौँ, त्यहाँ हामी म्याच खेल्छौँ। यता पनि रहेछ सिस्नो। कता टिपौँ त बङ्गा सुरुमा?
खै खिदिपमा चाहिँ कहाँ देखेको?
यता यता भित्रतिर छैन भन्ने खालको चिज हो। सञ्जय भाइ माथि क्या टक टक काट्दैछ, रुख काट्ने भन्दैछ। सिधीमा त छैन होइन, अलिक उतै माथि पदार्थ नि उन्दा उन्दा आँटेकी।
छैन हौ, खोलै त पानी नै छैन, के मरिरहेको छ नि, कहाँबाट खिदिप?
ल अब चाहिँ हामी भोटे बङ्गा र म यता यता एकछिन सिलो साङ्लो गरौँ है त। थुक्के स्ट्यान्डै ल्याएन नि, भोटे बङ्गाको खतरा काम गराइ देखाइदिनु पर्ने भनेको त भएन यार, दुःख लाग्यो। उ तिनीहरू पनि काट्नुपर्छ याङछोको पनि सबै।
के भएर रिङ्गटा लाग्नु खोज्दैछ?
खै लु एकछिन बस्नु नभए याङ रिङ्गटा लाग्यो भने
होइन, उसले होला भर्खर जाँच खाएको त्यो
झारले। सुहाम साम डाँठै काट्नु न, यो त डाँठै खान्छ।
यसरी।
ए मलाई हुँदैछ नि लाग्छ त जम्मा। हो पो त। ल अब सुरुमा हामी एकछिन भोटे बङ्गासँग मिलेर टिप्छौँ है त सिस्नो। लैटेर बगाउनु अहिले चाहिँ भोटे बङ्गा र म यति सिस्नो टिप्यौँ है। यो खिदिपमाहरू, यो चाहिँ नि निङ्गुरेको झाँसहरू, यो सब खान्छ सुँगुरले। अनि यत्रो अफो थु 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 यति टिपेर अब चाहिँ हामी ओह्रालो झर्दैछौँ है त। मेरो बङ्गाले चाहिँ कति टिप्यो भन्ने चिज हो है। छैनन् बङ्गा, गरिबै भयो यार। सिस्नो नाथले पनि हेप्न थालेछ हामीलाई, छक्क पर्छ। अब कसरी गरी खानेको बङ्गा? सिस्नोले सम्म हेप्दैछ त, छैन त सिस्नोसम्म। हजुर खाएर गर्नुपर्छ, गरी खाने यिनीहरू खाएर गर्ने अरे। त्यो दुइटा बोक्नु सक्नुहुन्छ हजुरले?
सक्छु त।
ए लु लु प्लिज।
कहाँ छ अर्को?
ऊ तल आइछ कता? ए त्यो रहँदै गर छ नि।
बारी छेउको त यहीँमा जङ्गलको मात्रै थियो, बारी छेउको आएर अरूले टिपिरहन्छ।
हो ल यो चाहिँ याङछोको टिपेको र खिदिपमा लगायतको यो यति भएको छ हाम्रो। आधी बारी भयो कि हो बङ्गा?
भारी भारी हो।
नखादी चाहिँ नि।
खाँदैपछि
ए यत्रो साठी भयो हाम्रो। ए चिल छ है चिलो। ओ सरी सरी मेरो बङ्गा, यो त लामो न लामो छ है। ल अब चाहिँ पर्दा जाउँला बारीतिर। हेर्नु
काल्लो न काल्लो लामो न लामो नै
हो डगा बोक्छु है त। चाहिँ यहाँ हामी यता बारीतिर जान्छौँ है त टिप्नु। अब चाहिँ बारीतिर अलिक बेसी छ। ए रहेछ रहेछ, अरे अरे कुत्रुकै मर्छ है। यता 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 टिप्नु है एकछिन, यो सोथ्राहरू सुर्काउनुपर्छ
कहाँ गर्छ अनि त्यत्तिकै पल्टिजान्छ।
कि रे।
हो क्या,
ल यता लाउनु ल, म यो उको निङ्गुरेको यसो पातहरू सुर्काउँछु ल। फेदैमा काट्नु नि त्यो कलिलो त।
त्यो पनि खान्छ र निङ्ग्रेको पात क्या।
ए मजाले खान्छ नि निङ्गुरेको, मजाले खान्छ त्यो। सुवा भन्दैन निङ्गुरेको पातले चाहिँ। ल सुरुमा निङ्गुरेको काटौँला। बङ्गा चाहिँ सिस्नो टिप्दैछ है। हाम्रो डोका बढिने क्रममा छ। यो खादिएको हेर्नु अलिक टाइट छ, यो नखादिएको कमजोर छ। बडे बङ्गाले यहाँतिर टिप्नुभयो, मैले यो सेथ्राहरूले आज टिप्दै हुनुहुन्छ मेरो चाहिँ भगवान्ले, भगवान् रूपी मेरो बङ्गा। म एक्लै गएको भने निकै बेर लाग्ने थियो है बङ्गा, दुईजना टिप्दाखेरि एकदम छिटो हो हुँदैछ। अब अझै हामी टिप्छौँ, यतिले पुग्दैन। यो अझै यो निङ्गुरेहरू चाहिँ टिप्नु पऱ्यो म माथिल्लोपट्टि गएर, माथिल्लो गराबाट है त। सर्ट काटेर म झार्छु ल बङ्गा निङ्गुरेहरू। निङ्गुरे चाहिँ काटेर झार्छु, यसको पात सुर्काउने है त। मेरो डियर भगवान्हरू। चोकचेको रुख हेर्नुहोस्, यहाँ हाम्रो 1500 र 2000को गोरुहरू, 70,000 गोरुहरू, यिनीहरू काटेर अब झार्छु म है त। सुरुमा यहाँनिर सिस्नु रहेछ, यसलाई काट्नु पऱ्यो। ल अब चाहिँ झारेर म तल देखाउँछु ल। ल डियर साथीहरू, अब चाहिँ झन्डै झन्डै हाम्रो सिस्नुको बारी पुग्न आँटिसक्यो। म चाहिँ यति नै घर जाउँ भनेको चाहिँ नि मेरो भोटे बङ्गाले मास्टर जाङ भनेर भन्नुभयो होइन त बङ्गा? लाउनु यहाँ ढोकामा।
यो त अनि ऊ हुने रहेछ त।
के
अगाडि आएर तिमीलाई मात्रै
छिल्दैन होला, यता यताबाट जानुपर्छ यता। त टिप्दै गर्नु ल, म यो घरमा थुपारी आउँछु है। ल साथी हो, म यो घरमा थुपारी आउँछु, भोटे बङ्गाल टिप्दै गर्छ है त एकछिन। ल डियर साथीहरू, अहिलेसम्म हामीले टिपेको चारो चाहिँ यति हो। यसलाई मैले यहाँ थुपारेँ। अब चाहिँ यति यति जति फेरि खोजेर चाहिँ नि हामी जानेछौँ भन्ने चिज हो। एक दुईवटा अड्क्यो क्या, झार्नु पऱ्यो झरेन यार। ठिक छ, अब यति नै जाने हो हामी। एक चरण पुऱ्याएर चाहिँ नि म होइन हेर्नु है, यहाँ कति धेरै सुन्तला फुलेको राम्रो राम्रो, बेलुका कस्तो राम्रो देख्ने रहेछ यो लाइटले टल्केर सेतै सेतै देख्ने रहेछ क्या यो फुलेको चिजहरू चाहिँ। म होइन है त फेरि परतिर टिप्न चाँडो। माइनसम्म भोटे बङ्गालले यत्रो टिपिसकेको छ, अझ मास्टर भित्रतिर टिप्दैछ, यो बाटोतिर पनि छ है। अब चाहिँ सुरुमा टिपिसकौँ यता माथिसम्म, नेक फन्को घुमेर घर झरौँ है त मेरो भगवान्हरू। अन्तिममा अलिकति खाट्नुपर्छ कि यो बङ्गा, यतिमै खाट्नुपर्छ, देखिँदैन राम्रो। ल है मेरो भगवान्हरू, बारी चाहिँ पुग्यो। किन दिनु के हुन्न। भोटे बङ्गा र म चाहिँ अब बारी पुगेर गइरहेको छु। मसँग काम गर्दा कस्तो लाग्यो बङ्गा? हो, म त साह्रै खतरा गरी काम गर्छु नि त है बङ्गा। फेरि अल्छी भन्ने चिज कतै कहीँ छैन।
काम गरेर जस्तो फिल हुने, के पुतलीभित्र काम गरेर जस्तो फिल हुने।
हजुर हो त, हो त है। मान्छेलाई चाहिँ नि बरु चाहिँ नि काममा ध्यान नहोस् होइन, पुतलीमा ध्यान नहोस् भनेर सङ्कल्प गरिराख्ने मान्छे हो नि त। आउनु ने, ल आउनु है त, म यहाँ गएँ त। अब चाहिँ हाम्रो बारी पुग्यो। अब बडे बङ्गा र म चाहिँ चोक चढ्ने बोक्छौँ है त। ल यो थुपारिसक्यो है यो ढोका अब लिएको। अब बोटेर म चाहिँ बङ्गालाई म चाहिँ झार छानिदिन्छु। आउनु भित्र जाउँ, तपाईँ बत्ती देखाउनुहोस् प्लिज। झार त झिक्नु पऱ्यो नि त,
खै त त्यो ढोका अनि कहाँ अड्काउनु
उतो गर्नु है, थुतु गर्नु है। ल झार यहाँ थुतु गर्नु भएन भने त फेरि सुँग्नेमा ठुङ्छ।
ठुङ्छ अरे।
म सुरुमा झार निकाल्छु ल। अघि पनि छानेको रहेछ सन्जनाले। कति खाने? एक गिलास,
बटुको एक बटुको मिठो छ नि त जाँड है।
एक बटुको हुने यो
यो कहाँ पुग्छ यार?
एकछिन हो नि
अनि हो त्यतिले अनि थपनी चाहियो नि, नत्र टाउको दुख्छ।
तपाईँ।
होइन मतलब त्यतिले भए पुग्छ भन्नु खोजेको।
ए पुग्छ। ए ल हिँड्नु बाहिर जाउँ ल, यो बत्ती मारौँ।
ल
आउनु यो सुरुमा निचेरी पठाउँ ल।
कुन पुरानो?
यो
होइन त्यसैमा मिसाउँदा राम्रो हुन्छ क्या,
होइन होइन त्यो निचेरी पठाउँ न।
त्यो पुरानोको पनि सकिएको छैन नि त,
यो बक्चिया पर्छ नि त ल पे ए पे
मात्छ नि त तिनीहरूलाई पनि। पुरानो सबै झारिसकेर नयाँ।
दर छ मेरो मसी।
अँ मसी धरो रहेछ।
टर्कै पल्को के बङ्गा,
अनि बा पिसाब फेरियो हेर्नु।
त्यस्तो त छैन होला।
खासमा यसमा पनि जाँड निकै रहेछ है।
ठिकै थियो अनि फेरि भिजाउनु पर्छ यार, त्यो त नष्ट हुन्छ।
भिजाउनु
जाँड जस्तो कुराको कम माया लाग्छ अनि
तपाईँलाई, तपाईँको पुतलीको भन्दा
होइन, त्यत्तिको त कसरी लाग्नु?
हो, त्यो त कल्पना गर्ने विषय नै होइन नि, होइन?
होइन नि, त्यो दाज्ने कुरै भएन।
हो ल त्यति नै होस् अब जाँड छानेको के धेरै है।
तर दुइटै चिजले आँट चाहिँ दिने क्या, जाँडले पनि बुढीले पनि। तेरो घरिघरि माया चाहिँ लाग्छ जाँडको क्या अलिक बेसी।
खरो अन्त हाम्रो भोटे बङ्गा। यसमा घोलौँ होइन।
ल
ल डियर साथीहरू, अब चाहिँ यो जाँड छानिसकेँ, बङ्गाले खाँदै हुनुहुन्छ। कस्तो लाग्यो बङ्गा जाँडहरू?
मिठो छ।
एकदम मिठो छ। ल जाँड खाइसकेपछि अब हामी बुक्तोङमा झर्छौँ होइन चोक। हो, ल है त साथीहरू, छुटौँ।